भिडियो खिचिरह।
अनि के भयो त दाइ?
ल, मेरो पर्मिसन लिनु पर्दैन।
मैले
ल, मलाई किन देखाएर भाइ?
ल मोबाइलै झार्यो त्यसले त। के दमन गर्न पाउँछ मान्छेलाई हानेर? के हो यो? सर्प देखिरहनु भाइ। Hello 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 hello. So सब गाइज, सबजना सन्चै आरामै हुनुहुन्छ, तर म पनि एकदम सन्चै आरामै तथा एकदम बबाल बबाल छु। सो भिन्दै इनर्जीको साथमा आज पनि आइसकेको छु म नयाँ भिडियो लिएर। सबजनाले हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर हेर्न चाहिँ नबिर्सिनु होला। र साथसाथै आज चाहिँ हामी चाहिँ भक्तपुरको घ्याम्पे डाँडातिर जाँदैछौँ। सो सबैजनाले हेरेर सपोर्ट गर्नु होला है त। अहिले चाहिँ लागौँ आफ्नो गन्तव्यतर्फ। So
A few moments later.
होइन, म चाहिँ अब यहाँबाट निस्किन लागेको र ऋतिक झरी मलाई कुरिरहेछ र दुईजना सँगै भेटेर चाहिँ हामी जानुपर्ने हुन्छ। र भिडियोमा जोड्दै गर्नु र यस्तो दामी दामी रमाइलो हुन्छ, म चाहिँ देखाउने नै छु। सो म चाहिँ यहाँ छु र ऋतिक भाइ पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। के छ?
सब ठिक छ आए।
हात मिला न, हात दिइरहेको छु। ल बाँकी कुरा चाहिँ हामी अब मासेर गएपछि देखाउनेछौँ के कस्तो हुन्छ, एकदम बवाल हुन्छ है, हेर्दै गर्नु होला है त। हामी चाहिँ होइन ठ्याक्क आदर्शनिर आइपुग्यो। हामी चाहिँ ऊ त्यो डाँडामा जाने सोचाइ छ, हेर्न यहाँबाट ठ्याक्क होइन घ्याम्पे डाँडा त्यो माथि टुप्पोमा पुग्ने होइन कि यस्तो घाम छ, त्यहाँसम्म पुग्दा पुग्दै त हामी ढल्छ होला क्या फिक्स होइन। त्यही भएर चाहिँ त्यो डाँडातिर जान्छ, दुईजना मात्र हुन्छ हामी चाहिँ। अब गएर चाहिँ दामी यस्तो यस्तो रमाइलो हान्नुपर्छ होइन।
हो,
ऋतिक भाइ भन्दैन अनि
कसै कसैसँग प्र्याङ्क गर्नुपर्छ कोही भेट्यो भने।
कोही भेट्यो भने प्र्याङ्क हानिदिने आज हामी चाहिँ ठ्याक्क।
अब हेरौँ के हुन्छ के हुँदैन।
यस हामी सक्दो त्यता जङ्गलतिर गएर चाहिँ प्र्याङ्क हान्नुपर्छ, यतिर गयो भने त अहिले
सक्दो अलिक कमेडी टाइपको भिडियोहरू ल्याउँछु हामीहरू जे भए नि।
कमेडी टाइपको होइन। यतातिर चाहिँ छ भक्तपुर एरिया, यो नि भक्तपुरै हो तर त्यही पनि मेन भक्तपुर एरिया चाहिँ त्यता छ। सो हामी चाहिँ यहाँनिर आइसक्यो, माथिबाट देख्न सक्नुहुन्छ भ्यू एकदम बवाल बवाल छ।
यहाँ ओह्रालो भन्दैछ
यतातिर जङ्गल छ। ऋतिक भाइ कस्तो फिल भइरहेछ?
के भन्नु थाकिसक्यो।
मेरो नि अति खुट्टा दुखिरहेको छ र भ्यू हेर्न चाहिँ दामी मजा छ भने रातो रातो त्यहाँनिर रहेछ बिल्डिङ,
अहिले हिँड्नै पानी हटिसक्यो क्या केटाहरूसँग, त्यही भएर।
त्यो कालो कालो देखा। घरमा एक्लै गर्लफ्रेन्डसँग च्याट गरेर बसेपछि तेरो हिँड्ने बानी कहाँबाट आओस्?
गर्लफ्रेन्ड हुनु पऱ्यो नि।
यो चाहिँ अति हावाको खान्छ है।
जे भयो नि कोही सिङ्गल छ भने मलाई नि भन।
तो सुधर जाओ।
यसको अनुहार हेरेर त पटेर जस्तो मलाई नि लाग्यो। यसको मात्र होइन, मेरो हेरेर पनि पट्टिँदैन। कोही छ भने बुकिङ खुल्ला, ओके।
हो, तिन चारजना आयो नि राखिदिन्छु।
तिन चारजनासम्म त त्यस्तो नआँटे, तैँले तिन चारजना लिछ भने फेरि हामी गर्लफ्रेन्ड पीडित हुन्छ भने हो त नि। दामी ग्राउन्ड रहेछ यहाँ तल, स्कुलको ग्राउन्ड पनि यति ठुलो रहेछ। हामी पनि स्कुलको ग्राउन्ड पनि सानो सानो हुन्थ्यो पहिले पहिले। सो गाइज चाहिँ हामी चाहिँ यहाँ सुवर्णेश्वर माथिको जङ्गलमा आइसकेका छौँ। ऋतिक भाइ यता छ, हामी दुईजना मात्र छौँ अहिले चाहिँ। बाटोमा कोही भेट्यो भने प्र्याङ्क हान्ने भनेर सोचिरहेको मान्छे भेट्दैन, अब त जङ्गल छिरिसक्यो। त्यही पनि हेरौँ अगाडितिर कोही मान्छेहरू भेट्यो भने आज हामीले आर्मी ब्यारेक रहेछ यता चाहिँ यहाँ जङ्गलमा।
त्यही अब
जस तल र भन्दा यहाँनिर धेरै शीतल छ ठाउँ चाहिँ, घाम भए पनि हिँड्न मजा आइरहेछ यार। कि हामी पनि आर्मी बनिदिने हो
कस्तो देखिरहेको छ।
अनि। ऋतिक भाइ जङ्गलमा कस्तो लागिरहेछ? बाघ आउँछ नि यहाँ त।
अब हेरौँ जे हुन्छ हेरौँ। के चिलाउँदैछ उता, साउन्ड आउँदैछ उताबाट।
यहाँनिर यो जङ्गलको किराहरू कराएर होला कि।
त्यसैले नाइटहरूमा बस्यो भने यस्तै चिलाउँछ होला है।
चिल ठाउँ छ नि तर, पुरा चिल टाइपको ठाउँ के।
त्यो नि हो, गर्लफ्रेन्डहरूलाई ल्याउँछ
अच्छा जी, ऐसा है क्या?
केटाहरूले।
दाइसँग यस्तो बोल्छस् त,
मैले होइन, केटाहरूले ल्याउँछ होला नि यतातिर।
हामी भने सभ्य नागरिक बन्नुपर्छ के। सो
म नि सोझो मान्छे हो क्या, अति सोझो।
म मम्मीको पेटमा हुँदाखेरि सोझोको अवार्ड पाएको मान्छे मैले। भनेपछि तेरो दाइ कति सोझो होला आफै सम्झिने एकचोटि।
हो र?
अनि
ए हेरौँ हेरौँ।
जन्मिँदाखेरि त मलाई फुलमालाले ढाकेर सोझो मान्छे जन्मे नेपालमा भनेर है।
हो त आफ्नो बुढीले त हात समाउनु लजाउने है।
के कुरा गर्नु दाइ, यहाँ सिङ्गल भएको थाहा छैन, बुढीलाई हातसम्म लजाउने भनेर भन्यो।
सिङ्गल रे।
अनि
लु लु हेरौँ न हेरौँ। अहिले भिडियो देख्यो भने उसले थाहा हुन्छ तँलाई।
सिङ्गल मान्छेलाई यस्तो आरोप लगाउँछ है, त्यस्तो गर्न मिल्दैन। म कम्फू हानिदिन्छु नि फेरि खतरा, हेर्ने हो
पर्दैन होइन, उतातिर केटा सेटा भेट्यो भने अलिक प्र्याङ्क हानौँ, त्यसलाई प्र्याङ्क हानेर अनि यसो अस्ति उज्जवल कस्तो गरेको थियो है।
होइन, म खतरा कम्फू हानिदिन्छु नि नभए फेरि। अब हामी चाहिँ एकछिन जति बस्थ्यौँ यतातिर, शीतल छ जङ्गलमा। बगायो बग, एउटा बाँदर रुख चढिरहेको छ, देख्न सक्नुहुन्छ गाइजहरू।
यो होइन अर्कोमा चढ्ने हो, यसमा चढ्न सजिलो। योमा कुमा झल उ गर्ने
ल अर्कोमा चढ्न त हेरौँ ल, कतिको रुख चढ्न सक्दो रहेछ।
भाँच्यो भने
भाँच्दैन। बाँदर आयो बाँदर,
स्टाइल देखाइदिउँ।
देखाइदियो त लु। ओइ ढुङ्गी बाबा,
ए ओइ ओइ ओइ
गुदी गुदी। ए सो गाइज, अहिले चाहिँ हामी चाहिँ गुन्डु चौरमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ है। ठ्याक्क यतापट्टि हामी अब त्यहाँनिर धारा, यो एउटा यहाँको विशेषता चाहिँ के छ भने दामी चिसो पाउने धारा छ है एउटा,
दामी चिसो पानी त।
दामी एकदम पिकनिक स्पोट। लडिदिरहेको त अब के गर्नु त है, म लडेँ त अब ऋतिक भाइ फाइट खेल्ने आइज। ए ओ हिलो छ त यहाँ त।
ओइ ओइ
ए रुख, तर म अहिले रिङ बनाउनु पर्छ एउटा फाइट खेल्नु हुन्छ। गरिबको बच्चा यहाँ पानी खाइरहेछ। हेलो भाइ, के छ हजुर, सन्चै हुनुहुन्छ? पानी छेप्ने काम चाहिँ नगऱ्यो है। ऋतिक दा। सो हामी चाहिँ गुन्डुको चौरमा छौँ, ऋतिक भाइ र म, र देख्न सक्नुहुन्छ यहाँको भ्यू। डाडाडाडा। हामी चाहिँ यहाँ चाउचाउ खानालाई बसिरहेको दुईजना ठ्याक्कसँग जङ्गलको। यहाँ त भूत आयो नि, त्यस्तो डर लाग्ने ठाउँ छ यहाँ। यो त कुकुरले हामीलाई पछाडि पछाडि आइरहेको छ अघिदेखि। यसको अहिले म
भुत्ला सुत्ला।
सो गाइज, हामी चाहिँ यहाँ दुईजना आइसकेको छौँ जङ्गलतिर, हेर्न सक्नुहुन्छ वरिपरि घारी पुरैतिर है। हामी चाहिँ अब मास्तिरतिर जानेछौँ सकेसम्म ठ्याक्कसँग। यहाँ मास्तिरबाट एउटा दाइ आइराख्नु भएको रहेछ। दाइ कताबाट आउनुभएको?
बिना पर्मिसन किन भिडियो खिचिरह?
अनि के भयो त दाइ?
ल मेरो पर्मिसन लिनु पर्दैन।
मैले भ्लग गरिरहेको छु अनि
बिना पर्मिसन लिनु पर्दैन, पर्मिसन लिनु। त्यो क्यामेरा बन्द, क्यामेरा बन्द गर, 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 त्यो क्यामेरा चाहिँ बन्द गर, क्यामेरा बन्द।
दाइ हेर्नु है, बढी नहुनु है, मैले भनिरहेको छु हेर्नु ल, बढी भयो बढी नहुनु है दाइ।
ल अनि मेरो भिडियो चाहिँ किन खिचिरहेको त भाइ?
मेरो मोबाइल मेरो मर्जी, तपाईँलाई के भने तपाईँ के त्यो पब्लिकमा
ल
भाइ, भाइ छोड त,
खिच्न नपाउनु?
मेरो पर्मिसन किन, मेरो पर्मिसन बिना किन खिच्ने?
छोड त, छोड छोड त।
ल भाइ बढी भए, बढी भए
त्यत्तिकै यार हिँडिरहेको छु, त्यत्तिकै भिडियो गर्न त पाउँछु त मैले त, मेरो अधिकार हो दाइ।
किन क्यामेरा मलाई किन देखाइरहेको त? त्यो अधिकार हो त, तेरो अधिकार हो त, तँ आफ्नो बनाएन, किन बनाइरह मेरो?
किनकि मैले पाउँछु क्या दाइ यार, मेरो फोन मेरो मर्जी नि।
मेरो किन बनाइरह त? मेरो चाहिँ किन बनाइरह त?
ऋतिक भाइ भन्न ल, हामी
आफ्नो बना न,
को
के गरिरहेछ भन्न ल, हामीले के गरिरहेछ
आफ्नो भिडियो बना ल। मलाई किन देखाइरह त?
मुजीको
मलाई किन देखाइरह त? ल मलाई किन देखाइरह भाइ?
ल।
ल
मोबाइलै झार्यो त्यसले त,
ल किन? ल ल
हान्नु भाइ। भिडियो बनाउनु त छोड्दै छोड्दैन, त्यत्तिकै दमन गर्न पाउँछ मान्छेलाई हानेर। के हो यो?
के भन्नु
हान मुला, लाठी लाठी हान मुला।
ल ल ल ल
न्यु खोज्ने सीमा हुन्छ नि यार, त्यत्तिकै हात हाल्न पाइन्छ भने अरूलाई।
अझ बढी गर्ने होइन है भाइ, क्या त्यो क्यामेरा भाइ
तपाईँले मैले के गरेको छैन दाइ, राम्रोसँग हेर्नु है, आफ्नो औकातमा बस्नु।
अनि मलाई देखाउने होइन नि त भाइ, तँहरू किन बढी भएर भाइ?
तपाईँ यो ठाउँको मान्छे होला, बासिन्दा होला, तपाईँ भिन्दै कुरा छ, तर हामीले भिडियो गर्न पाउँछ हामी।
के भयो भने अनि हामीले किन बोला? अझ ठुलो कुरो गरेर भाइ खेल्ने भनेको क्या?
तपाईँ बढी नबोल्नु नि दाइ, भनिरहेको छु है, तपाईँ आफ्नो ठाउँमा जानु, हामी आफ्नो ठाउँतिर गएको मान्छे, हामीलाई उ गर्नु दिनु।
ल अझ त्यो क्यामेरा मबाट किन फर्काइरह भाइ? ल ठुलो कुरो नगर न भाइ,
के गरेको, के गरेको?
केटाहरूलाई कल गरेर बोलाउनु पऱ्यो तँलाई फेरि।
ज्यान छ केटाहरू छ भनेर
गर गर गर,
यहीँ
हेप्न पाउँदैन है।
कसलाई गर्ने?
हो भाइ।
गर गर, कसलाई गर्ने हो?
त भाइ तँ बढी भइरह, एक्लै देखेर हेपे हो कि क्या हो?
ल गरेर देखा। ल बोला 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 बोला
दुईजना ल दुईजना छ भनेर बढी भइरह भाइ, ल बढी भइरह भाइ।
ऋतिक छोड्न छोड, छोड्न छोड, छोड्नु ल दाइ, हेर्नु हात नहाल्नु भाइ, दाइ हात नहाल्नु, हेर्नु ल, आइज छोड्न।
ल त्यो क्यामेरा बन्द गर नि त भाइ, ल क्यामेरा बन्द गर नि त।
यस्तो मान्छेहरूसँग डुलाएर कामै छैन, तपाईँ आफ्नो बाटो जानु।
म त क्यामेरा बन्द गर भाइ,
हामी ल हामीले भिडियो बनायो त्यसको लागि ल सरी तपाईँको पर्मिसन बिना, तर त्यस्तो गर्न पाउँदैन क्या त्यो।
मदेखि देखाउने। ल यो भिडियो नहाले भाइ, म ल फेरि अझै देखाइरह क्यामेरा किन?
त्यत्तिकै औँला नठहराउनु है दाइ, हेर्नु ल।
ल ल किन अझै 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 किन देखाइरह त?
ओए ओए, तँ जा त, आफ्नो बाटो लाग न, त आफ्नो बाटो लाग,
नदेखा भनिरहेको छु। ल त नदेखा नि त
छोड्दै ऋतिक साथी, छोड छोड छोड, जाउँ ल जाउँ।
त आफ्नो बाटो लाग।
भाइहरू, भेट्ला फेरि बढी हुने होइन, मा तलतिर आउला भाइहरू, जाने मैले
तपाईँको एरिया छ भनेर बढी भइराख्नु भएको छ दाइ, तर तपाईँले मैले जानेको छ नि।
जा बोला, कसलाई बोलाउनु छ बोला, कसलाई बोलाउनु छ बोला, मुला
भाइ, बढी भएर क्यामेरा अझै मतिर किन देखाइरह भाइ? ल बढी भएर भाइ
हिँड साथी,
बोला बोला, जा जा, म
क्यामेरा किन देखाइरह भाइ? बढी हुने होइन,
झगडा झगडा गरेर ठुलो मान्छे बन्ने होइन,
हामीहरू तलै आउँदैछु, बोला
हुन्छ भने हाम्रो नि हुन्छ, मलाई बढी
छोड्दैन ल, छोड्दैन
बोला,
हुने होइन भाइहरू।
होइन।
तलै बोला, हामीहरू आउँदैछु।
हामीले आफ्नो भिडियो बनाउँदाखेरि तर यो मान्छेले अति उ गरेको छ है।
ल ल ल, बोला बोला बोला, कसलाई बोलाउनु छ बोला,
क्यामेरा किन फर्काइरह भने
क्यामेरा मैले मेरो साथीतिर फर्काइरहेको छु दाइ, तपाईँ माथितिर नआउनु, तपाईँ आफ्नो बाटो जानु। हेर्नु
जसलाई बोलाउनु छ बोला, हेरौँ हामीहरू पनि
मैले आफ्नो भिडियो बनाइरहेको छु, तपाईँसँग केही छैन सरकार, तपाईँ जानु आफ्नो बाटो। नि एउटा यार आफ्नो भिडियो बनाएर हिँडिरहेको छु, त्यत्तिकै उसको एरिया हानेर यस्तो गर्न पाउँछ हामीलाई?
पनि शेर बन्न खोज्छ।
यो झगडा गरेर यार मुडै खराब गरिदियो क्या, के गरेर बनाउँछ भनेर आइरहेको मान्छेहरूलाई अति गरे यार यो मान्छेले। जग्गा यार साथी, अब घरतिर जानुपर्छ, यस्तो मान्छेहरूसँग मुख लगाएर के काम। मुलाहरू
जरियाहरू होला मुजी थाहा छ।
को केटाहरू बोलाएर हो कि त्यसले कल गरिरहेको छ त,
होस् होस् मुजी हेरौँ
छोडिदियो ल होस्। हामी चाहिँ यहाँ प्लेननिर आइसकेका छौँ, देख्न सक्नुहुन्छ।
त कि म
यो चाहिँ आरबीलाई ट्रेनिङ गर्न राखेको प्लेन रहेछ।
अरे
ऋतिक भाइ प्लेन चढ्नु पाइरहेको छ जिन्दगीमा फर्स्टचोटि प्लेन चढ्दा कस्तो लागिरहेको छ?
के भन्नु, यहाँ दिमाग खराब गरिसक्यो त्यसले।
त्यत्तिकै उ गरेर त्यो मान्छेले अति दिमाग खराब गर्यो यार। हामी चाहिँ यहाँ प्लेन चढ्न आएँ, देख्न सक्नुहुन्छ। ऋतिक भाइ यहाँ छ, यहाँबाट जम्प हान्छ अरे, ल हान्दै ल हेरौँ तेरो पावर,
ओ भिडियोमा नदेखा न, फेरि फ्यामिलीले देख्यो भने मार्छ।
केही गरेर हान्दै बन्जी जम्प हान, हिम्मत छैन, यति हात फाने यसको हिम्मतै छैन।
ओइ मार्छ,
ल वे म त हान्दिनँ यार, डर लाग्यो।
केही छैन,
म हानु डर लाग्यो भाइ तर साँच्ची।
मैले फाला नि त, म उ गरिदिन्छु। छोड्न छोड, छोड्न छोड, लगेर आऊ ल यहाँ यति त ल हान्दै हान्दै ल यहाँ घाँसमा हान न।
कहाँनिर हाने, यता कि यता? यता
अँ ल ल हेरौँ हेरौँ छिटो। ओइ ओइ ओइ,
सर्प देख्दै हाने भाइ,
यो सर्पले त केही गर्दैन, यो सर्प त अनिवार्य हो, यसलाई त समात्न मिल्छ नि।
बाटो काट्यो त हाम्रो।
समात्यो समात्यो
ल समातेर देखा त लु, त्यस्तो हिम्मत छैन लु। ऊ त्यसलाई खतराको सङ्केत भइसक्यो भाइ, सो गाइज होइन, हामी चाहिँ घरतिर जान लागेको। त्यो मान्छेले अति नै ल्याङ गर्यो।
अब जे भयो नि ठिक छ।
त पनि त्यसरी त्यो अरूसँग त्यसरी जङ्गिनी नपर्ने पर्ने होस्, अब जे होस्।
घुम्ने अब यस्तो यस्तो। अब अति भएन यार।
हामी अब एक्सन लिनु पऱ्यो नि।
होइन, जे भयो नि राम्रोसित बोल्नु पर्यो नि त। अरे अब भेट्यो, क्यामेरामा रेकर्ड भयो, ठिक छ, भन्नु पर्यो नि भाइ किन भिडियोमा लियो, मेरो भिडियो नराख, यस्तो यस्तो।
राम्रो मुखले भन्न नि सक्थ्यो होइन।
ऊ पनि ऊ अनि
ल अब ऊ छैन, तर यो भिडियो चाहिँ हालिदिन्छु म, बालै भएन।
म त फेरि पऱ्यो भने त पऱ्यो भने हानिदिन्छु, जो भयो नि।
अति नै जङ्गिरहेको थियो होइन,
मलाई ऊ पनि छैन।
त्यही भएर अब आजको भ्लग चाहिँ यतितिर इन्डिङ गरिदिन्छौँ हामी। सो सबैजनालाई मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नु होला।
ल गाइस।
ल यति भन्दै हामी बिदा हुन चाहन्छु। Bye bye.